मर्निङ। चट्ट पारेर बिहानै कुरिलो मजाको आएछ। यसलाई फेत्तैदेखि यो बास छ हैन, कस्तो चिप्ल्यो भएको। ल है, एकदम मजासँगले गुलियो हुन्छ यो। अब एकदमसँगले गुलियो छ। आज चाहिँ यहाँ काम छ। यसको हिजो आलीहरू बनाइसकेको छ बाहिरपट्टिबाट चाहिँ, भित्रपट्टिबाट बनाएको छैन। र यहाँ कुलो पनि बनाइसकेको छ हिजै। हिजो यहाँसम्म बनाउँदा बनाउँदै बेलुका रात परेर छोडेर गएको। यसको चाहिँ फेद खाँदा पनि तितो हुँदैन के, एकदम रसिलो दुधिलो खालको हुन्छ। र यहाँ चाहिँ सागको बिउ छरेर छोपेर राखेको थियो। यसरी एक रात अनि एक दिनमै उम्रिन्छ। यहाँ चाहिँ छिट्टो उमार्ने तरिका। यहाँ चाहिँ सबै बिउ उम्रिसकेको छ, अलि देख्दैन रहेछ क्या यहाँ। जम्मै यस्तो चाहिँ जम्मै आइसकेको छ। आज चाहिँ अब यहाँको बनाउने भनेर यो पालले छोपेको थियो, निकालेको। यो बैगुनहरू सबै निकालेर ऊ पर रोप्नुपर्छ। एकदमसँगले चट्ट पारेर यहाँ नाली खन्दैछु, ठुलो पानी नजम्ने गरी। एक थोपा पनि तितो हुँदैन कि फेदसँग खाँदा पनि। छिप्पिएको चाहिँ कलिलो चाहिँ अलिक तितो तितो हुन्छ। ए यहाँतिरको बैगुन चट्ट यताको चाहिँ भइसकेको छ। अब आज यताको पारी बिउ चाहिँ